नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। ओलीलाई प्रधानमन्त्री बनाउने कंग्रेस एमालेको निर्णयमा प्रचण्ड बाधक, सहमति नतोड्ने देउवाको घोषणा। राष्ट्रिय सहमतिको सरकार बनाउन साना दलसँग संवाद।
19 महिनामा प्रचण्डले बनाए 60 जनालाई मन्त्री। 3 पटक समीकरण बदलिँदा 10 पटक मन्त्रीमण्डल पुनर्गठन, मन्त्रालय अस्थिर बन्दा उपलब्धि शून्य।
वर्षा लागेसँगै सवारी दुर्घटना बढ्यो। असारमा मात्रै 882 दुर्घटना हुँदा 89 जनाको मृत्यु। भत्किएका सडक एम्बुस बन्दै क्षति न्यूनीकरणको प्रयास निराशाजनक।
उत्तरी भारतमा धार्मिक सभामा भागदौड हुँदा कम्तीमा 50 जनाको मृत्यु, 150 भन्दा बढी अस्पताल भर्ना, मृतकको संख्या अझ बढ्ने सक्ने सरकारी अधिकारीको जिकिर।
र युरोकप फुटबलको नकआउट चरणमा आज रोमानिया र नेदरल्यान्ड्स बीच भिडन्त हुँदै अर्को खेलमा अस्ट्रिया र टर्की बीच प्रतिस्पर्धा हुने।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेस र एमाले सत्ता समीकरण बनाउने निर्णय गरेपछि राजनीतिमा तरंग पैदा भएको छ। तेस्रो दलको नेतृत्वमा सरकार र साना दलको निरन्तरको सत्ता बार्गेनिङ अन्त्य गर्न दुई ठूला दल मिलेको कंग्रेस र एमालेको तर्क छ। संविधान संशोधनदेखि शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरिएको भए पनि सहमति पत्र सार्वजनिक गरिएको छैन। कंग्रेस एमालेको सहमतिलाई माओवादी केन्द्रले भने पटक्कै रुचाएको छैन।
2079 साल मङ्सिर पहिलो हप्ता सम्पन्न संसदीय निर्वाचनको जनादेश अनुसार नेपाली काङ्ग्रेस पहिलो र एमाले दोस्रो शक्ति छन्। तर राजनीतिक दाउपेचका कारण तेस्रो शक्ति बनेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको नेतृत्व गरिरहेका छन्। कहिले एमाले त कहिले काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनिरहेका प्रचण्डको अस्थिर स्वभावकै कारण अहिले उनी सत्ता बहिर्गमनको अवस्थामा पुगेका छन्। उनको प्रधानमन्त्रीत्व कालमा चरम राजनीतिक अस्थिरताका कारण मुलुकले अपेक्षित प्रगति गर्न सकेन भन्ने आरोप लागिरहेको छ। तेस्रो दलको नेतृत्वमा सरकार र साना दलको निरन्तरको सत्ता बार्गेनिङले मुलुक आक्रान्त बन्यो, जसका कारण संसदको पहिलो दल काङ्ग्रेस र एमाले सत्ता समीकरण गर्ने सहमति गरेका छन्, जुन सहमतिले नेकपा माओवादी केन्द्रलाई प्रतिपक्षमा पुर्याउने भएको छ, जसका कारण माओवादीका नेताहरूले एमाले काङ्ग्रेस बीचको सहमतिको आलोचना गरेका छन्।
संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ। र मलाई चाहिँ अहिले प्रारम्भिक रूपमा विचार गर्दा के लाग्छ भने यो चाहिँ सङ्घीयताको सवालमा, जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइराखेका छन्, यो सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन।
दुवै दलले सार्वजनिक नगरिसकेको सहमति पत्रमा एमाले अध्यक्ष ओली पहिलो 2 वर्ष प्रधानमन्त्री बन्नेछन् भने संसदीय निर्वाचनको चुनावी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति छ। प्रधानमन्त्री ओलीको नेतृत्वमा अर्थसहित एमाले 9वटा मन्त्रालयको नेतृत्व गर्नेछ भने काङ्ग्रेसले उपप्रधान र गृहसहित 10वटा मन्त्रालयको नेतृत्व गर्ने सहमति बनेको छ। 7 प्रदेशमध्ये काङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व पाउने सहमति छ। एमाले कोशी, कर्णाली र लुम्बिनी प्रदेश सरकारको नेतृत्व गर्नेछ भने मधेस सरकारको नेतृत्व मधेसवादी दललाई दिने सहमति बनेको छ। संविधान संशोधनदेखि शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरिएको छ। संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा समिति बनाउनेदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य संख्यामा समेत पुनर्विचार गर्ने उल्लेख गरिएको छ। समानुपातिक प्रतिनिधित्वको रूपमा राष्ट्रिय सभालाई कायम गर्न र यसको नेतृत्व उपराष्ट्रपतिले गर्ने सम्मका सहमति छ। सहमति पत्रमा काङ्ग्रेस एमालेको सत्ता समीकरण संसदीय निर्वाचनसम्म नै लैजाने उल्लेख गरिएको छ। देश र जनताका लागि सरकारले जनअपेक्षा अनुसारको काम गर्न नसकेका कारण संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने सहमति गर्नु परेको काङ्ग्रेसको भनाइ छ।
मुलुकले खोजेको परिवर्तनलाई संस्थागत गर्नको लागि पनि कहिलेकाहीँ सत्तामा केही दलहरूको नेतृत्व आवश्यक हुन्छ र मलाई लाग्छ अहिले जुन सत्ता समीकरण परिवर्तन भएको छ त्यो सरकार बनिसकेपछि जुन मुलुकले खोजेको, आम नेपाली जनताले खोजेको र संविधानको कार्यान्वयनका कुराहरू, सङ्घीयतालाई सफल बनाउने कुराहरू, शान्ति प्रक्रियाका कुराहरू जुन गतिमा अगाडि बढ्नु पर्दथ्यो त्यो बढेको हामीले महसुस गरेनौँ। यसकारण मलाई लाग्छ अहिलेको सत्ता जुन समीकरणको परिवर्तन हुन्छ त्यसले यी सबै परिवर्तनलाई, यी आकांक्षालाई पुरा गर्छ।
संसदीय निर्वाचनपछि 2079 साल पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सुरुमा एमाले लगायत दलको सहयोगमा प्रधानमन्त्री बनेपछि 2079 साल पुस 26 गते विश्वासको मत लिँदा उनलाई काङ्ग्रेसले समेत विश्वासको मत दिएको थियो। त्यसको एक महिनापछि प्रचण्डले एमाले सहितको गठबन्धन तोडेका थिए। गत फागुन 21 गते पनि प्रचण्डले फेरि एमाले सहितको गठबन्धन बनाएर आफ्नो अस्थिर प्रवृत्तिको परिचय दिएका थिए, जसका कारण उनी अहिले प्रतिपक्षमा बस्नुपर्ने बाध्यतामा पुगेका छन्।
पछिल्लो समय राजनीतिक वृत्तमा घटेको घटनाको समीक्षा र निर्णय गर्नको लागि आज दिउँसोबाट नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक बसिरहेको थियो। उक्त अहिले भर्खरै सकिएको छ र बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर आगामी सरकार निर्माणको लागि मार्ग प्रशस्त गर्नको लागि बाटो खुला गर्नको लागि निर्णय आग्रह गर्ने निर्णय गरेको छ भने नेकपा एमाले अहिलेको सरकारलाई दिइएको समर्थन फिर्ता लिने पनि निर्णय गरेको छ। यसै विषयमा नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी गराउँदै हुनुहुन्छ। सोही जानकारी सम्बन्धितको भिडियो अबको क्रममा।
दोस्रो, त्यसरी बन्ने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्। धन्यवाद।
यहाँको मन्त्री फिर्ता ल्याउने र संविधान संशोधनको कुरो पनि आएको छ।
हामीले प्रधानमन्त्रीज्यूलाई अब सदनका दुईटा ठुला दलहरूले एउटा निष्कर्षमा पुगिसकेपछि मार्ग प्रशस्त गर्नु र यो अभियानलाई सहयोग गर्नु वाञ्छनीय हुन्छ। उहाँले अवश्य पनि त्यो गर्ने विवेक पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, त्यही आह्वान हामीले गरेका छौँ। अब त्यसो भएन भने के गर्ने भन्ने बारेमा थप छलफल होला पछि।
तर उहाँहरूले त बरु विश्वासको मत अविश्वासको मत सामना गर्ने तर राजीनामा नदिने भनेर भनिसक्नु भएको छ। अझ धोका भयो
अब
एमाले चाहिँ दोहोरो चरित्र, दोहोरो रूप देखायो भन्ने चाहिँ माओवादीको आरोप छ नि।
मध्यरातमा।
मध्यरातमा यसरी सम्झौता गर्नुपर्ने के त्यस्तो हतारो भयो भन्ने छ।
म अहिले कुनै प्रतिक्रियामा जान चाहन्न। एउटा कुरा चाहिँ तपाईँले यति प्रश्न गरिसकेपछि, यति कोट्याइसकेपछि मैले भन्नुपर्छ, गत फागुन 21 गते मध्यरातमै भएको थियो, फेरि त्यो पनि प्रधानमन्त्री बनाइरहँदा एक किसिमले भन्नुहुन्छ भने नेकपा एमाले ब्ल्याङ्क चेकमा सही काटे जस्तै गरिकन हामीले देशको जटिल अवस्था र जनतामा बढ्दै गएको निराशालाई चिर्नुपर्ने र एउटा आशावादिता जगाउनु पर्ने एकमात्र ध्येयलाई ध्यानमा राखेर हाम्रा दलगत एकातिर पन्छाएर यो सरकार बनाउन हामीले निर्णायक भूमिका खेलेका हौँ। मलाई लाग्छ धेरै कोaliसन सरकारहरू चलाउनु भयो प्रचण्डले। यो कोaliसन जतिको र खास गरेर नेकपा एमाले जतिको सहज, उदार र रचनात्मक सहयोगी सत्ता साझेदार उहाँले अहिलेसम्म अनुभव गर्नुभएको छैन होला। हामीले त घोषित रूपमै यो सरकार अथवा यो सत्ता सहकार्य पुरा अवधि चल्नुपर्छ भनेर सार्वजनिकमा भन्दै पनि आएका थियौँ र हामीले तदनुरूप भूमिका पनि खेल्दै आएका हौँ। निश्चय नै सरकार निर्णय प्रक्रियाहरूको बारेमा हाम्रा रिजर्भेसन्सहरू थिए र त्यसमा हामीले छलफल पनि गरेका हौँ। तर ती कुनै पनि रिजर्भेसन, चाहे बजेटसँग सम्बन्धित रिजर्भेसन्सहरू, बजेट नीति कार्यक्रमहरूमा उहाँहरूले निर्माणको आर्किटेक्ट नेकपा एमाले हो र सबभन्दा ठुलो साझेदार हो भन्ने कुराले झन्डै झन्डै बिर्सिनु भएको अवस्था हुँदाहुँदै पनि हामीले त्यसलाई अरू केही विषयहरू थिए ती चाहिँ सत्ता सहकार्य बदल्नु पर्ने तहसम्मका थिँदै थिएनन्। हामी त यही सरकार अगाडि बढ्छ, अगाडि बढाइरहनुपर्छ भन्ने मान्यतामै एकोहोरो लागिरहेका थियौँ। अचानक गत हप्तादेखि राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग सिर्जना भयो। बहाल एक खालको वैकल्पिक सरकारको बहस सुरु गर्नुभयो। त्यो पनि सत्ता साझेदार कसैसँग सल्लाह नगरिकन प्रमुख प्रतिपक्ष दलसँग राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो भन्ने ढङ्गले। त्यो राष्ट्रिय सरकारको आवश्यकता के थियो, सन्दर्भ के थियो, त्यसको औचित्य र आवश्यकता के हो, त्यसले के काम को सरकार के मानेमा अपर्याप्त भएर त्यो बाटोमा जानुपर्ने हो भन्ने कुरा कहिले पनि छलफल भएन। सत्ता छलफलै नगरिकन प्रमुख विपक्षीसँग यो छलफल भयो र हामीले प्रमुख प्रधानमन्त्रीले यस्तो प्रस्ताव गर्नुभयो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउनुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ धेरै सिरियस कुरा हो।
दर्शकवृन्द, नेकपा एमालेको आज दिउँसो बसेको केन्द्रीय सचिवालयको बैठकले आगामी सरकार निर्माण र पछिल्लो सरकार केही कारणले गर्दाखेरि नयाँ नेपाली कङ्ग्रेससँग मिलेर राष्ट्रिय सहमतिको एउटा सरकार निर्माण गर्नुपर्ने वातावरण सिर्जना भएको भन्ने विषय अवगत गराउँदै हुनुहुन्थ्यो नेकपा एमालेका प्रवक्ता प्रदीप गेवाली। र यो पार्टीको अहिलेको भर्खरै सकिएको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आगामी सरकार निर्माणको लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नको निम्ति आग्रह गर्ने निर्णय समेत गरेको बताएका छन्। अब बाँकी प्रसङ्ग। कङ्ग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति भएसँगै नयाँ सरकार गठनबारे कानुनी व्याख्या सुरु भएको छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका प्रचण्डले संसदको सामना गर्ने बताएकोले उनले सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। उनले विश्वासको मत नपाएको खण्डमा राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गर्नेछ। सो आह्वान उपधारा 2 अनुसार हुन्छ या उपधारा 3 अनुसार भन्ने विषयले अबको प्रधानमन्त्री को बन्ने भन्ने विषय निर्धारण हुने देखिएको छ।
कहिले एमालेलाई त कहिले काङ्ग्रेसलाई धोका दिएर सत्ताको नेतृत्व गर्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अन्तत यी दुई दल एक ठाउँमा उभिएका छन्। यससँगै प्रचण्डको सत्ता बहिर्गमन निश्चित देखिएको छ। दुई ठूला दल एक भएसँगै प्रचण्डले बहुमत गुमाएका छन्। यससँगै उनीसँग राजीनामा दिने या संसदको सामना गर्ने दुई विकल्प मात्र देखिन्छ। उनले मंगलबार नै पार्टीको पदाधिकारी बैठक बोलाएर राजीनामा नदिने र संसदको सामना गर्ने बताइसकेका छन्।
हामी चाहिँ विश्वासको मत लिनेतिर जान्छौँ, फेस गर्छौँ। बढी भए बहुमतहरूले सो गरे भने प्रतिपक्षमा बस्छौँ।
बहुमत गुमाएको निश्चित हुँदा पनि प्रचण्डले विश्वासको मत लिन खोज्नुमा भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने मनसाय देखिन्छ। धारा 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा 3 अनुसार सरकार गठनको आह्वान हुने बुझाइका साथ उनले विश्वासको मत लिन खोजेका हुन्। धारा 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको हैसियतले काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र काङ्ग्रेस एमाले बीच भएको सहमति विपरीत परिस्थिति निर्माण भएमा उनीहरूबीच दरार आउन सक्ने बुझाइ प्रचण्डमा देखिन्छ। तर राष्ट्रपतिले धारा 2 अनुसार नै सरकार गठनको आह्वान गरेको खण्डमा प्रचण्डको यो योजना पनि असफल हुने देखिन्छ। यता नेकपा एमाले भने दुई ठूला दल एक भएको अवस्थामा प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न राजीनामा दिनुपर्नेमा जोड दिँदै आएको छ।
166 भन्दा बढी ठुलो सङ्ख्या भएको दुई दलले सरकार बनाउने कुरा भनिसकेपछि त उहाँको पक्षमा विश्वासको मत छैन, स्वतः देखिन्छ भने उहाँले मार्ग प्रशस्त गरेर स्वाभाविक प्रक्रियाबाट सरकार निर्माणको वातावरणमा उहाँले सहयोग गर्नु उपयुक्त हुन्छ।
त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँग सहमतिमा हस्ताक्षर गर्नु अघि नै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर धारा 2 अनुसार नै सरकार गठनको आह्वान गर्ने विषयमा प्रतिबद्धता खोजेको बताइएको छ। ओली र देउवाले मध्यरातमा शीतल निवासबाट फर्किएपछि सहमति पत्रमा हस्ताक्षर गरेका थिए। तर धारा 2बाट बनेको प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि फेरि सोही धारा अन्तर्गत सरकार गठन आह्वान गर्नु संविधान सम्मत हुने या नहुनेमा मत बाजिएको छ।
आफ्नो विश्वासको मत फिर्ता लिइसकेपछि अथवा आफ्नो समर्थन फिर्ता लिइसकेपछि नैतिक हिसाबले राजीनामा दिने र बाटो प्रशस्त गर्ने एउटा विषय हुन्छ। विश्वासको मत लिएर आफू बहुमतै प्राप्त प्रधानमन्त्री हुँ भन्ने कुराको प्रमाणित गर्ने वा अर्को चाहिँ यदि दिएको समर्थन फिर्ता लिएका दलहरूले अविश्वासको प्रस्ताव पेश गर्यो भने त्यो अविश्वासको प्रस्ताव पास भएको खण्डमा प्रधानमन्त्री बर्खास्त हुने भन्ने हाम्रो संवैधानिक प्रावधान छ।
यता स्थायित्व र संविधान संशोधनको लक्ष्य लिएका काङ्ग्रेस एमाले 2/3 समर्थनको सरकार गठनको गृह कार्य थालेका छन्। यी दुई दल मिल्दा प्रतिनिधि सभामा 166 सिट हुन्छ। यो 2/3का लागि 18 मतले कम हो। यसकारण पनि साना दललाई समेट्नुपर्ने बाध्यता नयाँ समीकरणमा रहेको छ। त्यसका लागि यी दुई दलले साना दलको परामर्शलाई तीव्रता दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले कंग्रेस एमाले गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। सिंहदरबारमा बसेको रासोपा सचिवालय बैठकले कंग्रेस एमाले गठबन्धन देश र जनताको हितमा नरहेको भन्दै गठबन्धन र सरकारमा सहभागी नहुने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। पटक पटक सत्ता समीकरण बनाउने कामले मुलुकलाई राजनीतिक स्थिरता नदिने भएकाले राजनीतिक अस्थिरताको कारक रासोपा नबन्ने उनले बताए। उनले अहिले केही अनुमान र आधिकारिक प्रक्रिया अघि नबढेको हुँदा सरकार परिवर्तन हुने प्रक्रिया अघि बढेपछि स्वाभाविक रूपमा बाहिरिने जिकिर गरे।
अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ।
त्यस्तै रासोपा सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्धको फाइल खोल्दा दलहरूबीचको सहमति एक रात पनि टिक्न नसकेको जिकिर गरे।
फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म।
अनि यो बेचैनीको अर्को के अर्थ होला त?
सभापति लामिछानेले कंग्रेस एमालेको बेचैनीलाई संविधान संशोधनलाई कारण बनाइएको आरोप लगाए। दर्शकवृन्द, भर्खर मात्रै एमालेको केन्द्रीय सचिवालय बैठक सकिएको छ र पार्टी कार्यालय च्यासलबाट बैठकले के के निर्णय गरेको छ भन्ने विषयमा हाम्रा संवाददाता हेमराज खड्काले विस्तृत रूपमा प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्छ।
एमालेको सचिवालय बैठक भर्खरै मात्र सकिएको छ। दिउँसो 3 बजेदेखि सुरु भएको सचिवालय बैठकमा सत्ता समीकरण परिवर्तन गर्ने बारे अथवा नेपाली कंग्रेससँग सत्ता समीकरण गरेर अगाडि बढ्ने बारेमा नेकपा एमाले भित्र गम्भीर बहस भएको छ र नेकपा एमाले कंग्रेस र एमालेको स्वाभाविक बहुमत पुग्ने भएको हुनाले र सरकारलाई बहुमत प्रधानमन्त्री प्रचण्ड बहुमतमा नहुने निश्चित भइसकेको कारणले र नेपाली कंग्रेस र नेकपा एमाले बीच सहमति भइसकेको हुनाले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्न नेकपा एमालेको सचिवालय बैठकले आग्रह गर्ने निर्णय गरेको छ र सँगै नेकपा एमाले यसलाई राष्ट्रिय सरकारको रूपमा अगाडि बढाउने बताएको छ र राष्ट्रिय सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने भनेर नेकपा एमाले भनेको छ। जस अनुसार नेकपा एमाले संसदमा भएका सबै राजनीतिक दललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रीको नेतृत्वमा सहभागी हुन आग्रह गर्ने निर्णय पनि गरेको छ। र के अपेक्षा गरिएको थियो भने नेकपा एमाले सरकारमा सहभागी अथवा प्रचण्ड सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता गर्छ आज भन्ने अपेक्षा धेरैले गरेका थिए। तर यसको अतिरिक्त नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई दुई पार्टी कंग्रेस र एमाले बीच भएको सहमति अनुसार प्रचण्डसँग कुनै पनि बहुमत नभएको कारणले गर्दा संविधानको धारा 100 अनुसार विश्वासको मत लिने वातावरण वैधानिक भए तापनि अहिले नै राजीनामा गरेर मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको छ। र नेकपा एमाले सबै राजनीतिक दललाई राष्ट्रिय सरकारमा सहभागी हुने र 7 बुँदे कंग्रेस एमालेको सहमति पत्रको रोडम्यापमा अगाडि बढ्न नेकपा एमाले प्रतिबद्धता पनि गरेको छ। र निकै लामो बहस र छलफलपछि नेकपा एमालेको सचिवालय बैठक सकिएको छ। हामी यसबारे यहाँहरूलाई निरन्तर जानकारी गराउने नै छौँ। फेरि म यहाँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ आकर्षित गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी हेमराज खड्का र भर्खरै केन्द्रीय सचिवालय एमालेको केन्द्रीय सचिवालय बैठक सम्पन्न भएको छ र बैठकले के के विषयमा निर्णय गरेको छ भन्ने विषयमा हामीलाई उहाँले प्रत्यक्ष रूपमा जानकारी गराउनु हुँदै थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नैतिकताको प्रश्न गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले अल्पमतमा पर्दा समेत सत्ता छाड्न मानेका छैनन्। सोमबार राति मुख्य दल नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बन्ने समझदारी बने पनि प्रचण्डले मार्ग प्रशस्त गरेका छैनन्। बरु उनी अझै पनि कहीँ खेल्न सकिन्छ कि भन्ने दाउमा लागेका छन्।
सिन्धुली पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा सत्ता टिकाउने दावी गरेका थिए। तर त्यसो भनेको 2 महिना नबित्दै प्रचण्डले सत्ताबाट हात धुनुपर्ने अवस्था आएको छ। पछिल्लो समय प्रचण्डले आफूसँग भएको संसदको संख्या जादुवाला रहेको भन्दै तरिका मिले पुरै अवधि सरकार सञ्चालन गर्न सकिने सम्म बताएका थिए। कहिले आफूमाथि षड्यन्त्र गर्नेलाई लात्ताले हान्छु भन्ने, कहिले आफू नमरेसम्म यसै गरी उथल पुथल भइरहने बताउने तिनै प्रचण्डको जादुवाला नम्बरले पनि काम नगर्ने भएको छ। सोमबार राति संसदको प्रमुख दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण बन्ने समझदारी भएसँगै प्रचण्ड पद धरापमा परेको छ। अब प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुको विकल्प नभएको एमाले नेताहरूको भनाइ छ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले जो संसदका ठुला पहिलो र दोस्रो राजनीतिक शक्तिहरू हुन्, उहाँहरू दुई दल मिलेर, यी दुई दल मिलेर नयाँ सरकार बनाउने जब घोषणा गरिसक्यो, सहमति भइसक्यो, समझदारी पत्र तयार भएर अगाडि बढिसक्यो भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो पक्षमा विश्वासको मत छ छैन भनेर परीक्षण गर्नका लागि संसदमा गइराख्नु परेन।
तर प्रधानमन्त्री प्रचण्डले भने तत्काल सत्ता नछाड्ने बताएका छन्। मंगलबार बिहान पार्टीको पदाधिकारी बैठक राखेर निर्णय गरेका प्रचण्डले लगतै राष्ट्रपति रामचन्द्र पौडेलले समेत भेटेर जानकारी गराइसकेका छन्। सत्ताको प्रमुख घटक एमाले साथ छोडे पनि प्रचण्ड अझै केही खेलो फड्को गर्न सकिन्छ कि भन्ने ध्येयका साथ अन्य दलहरूसँग संवाद बढाएका छन्। त्यसो त उनले ओलीलाई प्रधानमन्त्री नबनाई देउवालाई नै प्रधानमन्त्री बन्न समेत प्रस्ताव गरेका छन्। तर देउवाले परिस्थिति धेरै अघि बढिसकेको भन्दै अस्वीकार गरेपछि प्रचण्ड थप अप्ठ्यारोमा परेको छ। मार्ग प्रशस्त गर्नुपर्ने प्रचण्ड अझै विश्वासको मत लिने पक्षमा देखिएका छन्।
भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन, गणित चाहिँ सो गर्न जाने, संसद फेस गर्ने र संसद फेस गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
यसअघि प्रचण्डले गठबन्धन बदल्दै यो 17 महिनामा 3 पटक विश्वासको मत लिएका थिए। त्यति बेलै जति पटक विश्वासको मत लिनु परे पनि लिन्छु समेत भनेका थिए। सत्ता टिकाउन अनेक तिकडमबाजी गरे पनि यो पटक भने प्रचण्ड असफल भएका छन्। हुँदा खाँदाको कङ्ग्रेससँगको गठबन्धन तोडेर गत फागुन 21 गते एमालेसँग मिलेर नयाँ सत्ता समीकरण बनेको थियो।
त्यति बेलै धेरै नेताहरूले यो गठबन्धन लामो समय नजाने अड्कल काटेका थिए। समय र परिस्थितिले पनि अहिले त्यस्तै बनाइदिएको छ। यो सब हुनुको पछाडि स्वयं प्रधानमन्त्री प्रचण्ड नै जिम्मेवार रहेको विश्लेषकहरूले बताएका छन्। अहिले प्रचण्ड किन चाउस मरिच आफ्नै रागाले भने झैँ भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधनका लागि कंग्रेस एमाले बीच भएको सहकार्य स्वागतयोग्य भएको बताएको छ। पार्टी कार्यालय धुम्बराहीमा मंगलबार बसेको राप्रपा केन्द्रीय पदाधिकारी बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले कंग्रेस एमाले बीच संविधान संशोधन गर्ने मुख्य बुँदामा सहमति हुनु सकारात्मक भएको प्रतिक्रिया दिएका हुन्। लिङ्गदेनले राप्रपाले लामो समयदेखि संविधानमा आमूल परिवर्तन गर्नुपर्ने अडान राखिरहेको अवस्थामा संविधान संशोधनलाई नै आधार बनाएर भएको नयाँ सहमति स्वागतयोग्य रहेको बताए। उनले बैठकमा अहिले विकसित राजनीतिक घटनाका क्रममा का विषयमा प्रारम्भिक छलफल भएको भन्दै तत्काल ठोस धारणा बनाएर जान उपयुक्त हुँदैन भन्ने निष्कर्ष रहेको जिकिर गरे। संविधान संशोधनको प्रक्रिया नयाँ गठबन्धनको स्वरूप हेर्न बाँकी रहेकाले सरकारका बारेमा आगामी दिनमा आवश्यक धारणा तय गर्ने बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले विकसित राजनीतिक घटनाक्रमको बारेमा प्रारम्भिक समीक्षा गरेको छ। अहिले नै ठोस धारणा बनाएर जानु हतार हुन्छ र उपयुक्त हुँदैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
लिङ्गदेनले अहिलेको जस्तो राजनीतिक प्रणाली, संसदीय गणित र दलहरूको चरित्रमा गठबन्धन फेरबदलको घटनाहरू भइरहने जिकिर गरे। कंग्रेस एमालेको गठबन्धन हेर्दा 3 वर्ष चल्न सक्ने जस्तो लागे पनि 6 महिनामा पनि परिवर्तन हुन सक्ने उनको भनाइ छ।
नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2079 पौष 11 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। 19 महिने सत्ता यात्रामा प्रधानमन्त्री प्रचण्डले 10 पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। विभिन्न राजनीतिक दलका 60 भन्दा बढी सांसदले मन्त्री बन्ने अवसर पाए। प्रचण्डको यो कार्यकालमा उप प्रधानमन्त्री 9, मन्त्री 52 र राज्यमन्त्री 8 जना बनिसकेका छन्।
भागबण्डाको राजनीतिक संस्कारले मुलुकको बर्बादी र सांसदहरूलाई अवसर दिने प्रविधि मौलाएको छ। काम नगरे पनि केवल मन्त्री पद हत्याउन मात्रै चाहने र त्यस्ता पदको लोभीलाई अवसर दिने काम गरेका प्रचण्डले 60 जनालाई मन्त्री बनाउन भ्याए। 2079 पौष 11 गते प्रधानमन्त्रीसँगै विष्णु पौडेल उपप्रधान तथा अर्थ, नारायणकाजी श्रेष्ठ उपप्रधान भौतिक पूर्वाधार तथा यातायात, रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेका थिए। ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई, अब्दुल खानलाई बिना विभागीय मन्त्री बनाइएको थियो। 2079 माघ 3 गते गरिएको मन्त्री परिषद पुनर्गठनमा 23 जनाको मन्त्रीमण्डल बनाइएको थियो, जसमा सत्ता साझेदार दलका 4 जना नेतालाई उपप्रधानमन्त्री, 15 जनालाई मन्त्रीका साथै 3 जना राज्य मन्त्री बनाइएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान ऊर्जा जलस्रोत तथा सिँचाइ, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि, विक्रम पाण्डे सहरी विकास, ज्वालाकुमारी शाह कृषि तथा पशुपन्छी विकास, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति, राजेन्द्र कुमार राई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, अब्दुल खान खानेपानी, डाक्टर विमला राई पौडेल परराष्ट्र, पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या, सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन, शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि, डोल प्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा, ध्रुव बहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेका थिए। भने सुशीला सिरपाली ठकुरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री, डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, दीपक बहादुर सिंह ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री बनेका थिए। 2079 चैत 17मा एमालेसँगको सहकार्य तोडी प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग सहकार्य गरी 17 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। काङ्ग्रेसबाट सरकारको नेतृत्व गरेका पूर्णबहादुर खड्कालाई उपप्रधान तथा रक्षा मन्त्रालयको जिम्मेवारी दिएको थियो भने नारायणकाजी श्रेष्ठ दोस्रो पटक गृहमन्त्री बने। त्यस्तै बेदुराम भूषाल कृषि तथा पशुपन्छी विकास, अशोक कुमार राई शिक्षा विज्ञान तथा प्रविधि, शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा, प्रकाश शरण महत अर्थ, महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शक्ति बहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि, सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन, प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात, रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति, सीता गुरुङ सहरी विकास, सुशीला सिरपाली ठकुरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेका थिए। 2080 वैशाख 3 मा नारायण प्रसाद साउदलाई परराष्ट्र, नन्दा चपाईलाई भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री बनाइएको थियो। 2080 वैशाख 20 मा काङ्ग्रेसका धनराज गुरुङ कानुन न्याय तथा संसदीय मामिला, मोहनबहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या, डिकबहादुर लिम्बूलाई युवा तथा खेलकुद मन्त्री बनाइएको थियो। 2080 साउन 4 मा अनिता देवीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनाइएको थियो। 2080 फागुन 21 मा एमाले सँगको सहकार्यमा प्रधानमन्त्री प्रचण्डले नयाँ सरकार गठन गरेका थिए, जहाँ प्रधानमन्त्री सहित 4 मन्त्रीले शपथ लिएका थिए भने फागुन 23 गते मन्त्री परिषद विस्तार गरी 20 सदस्यीय मन्त्रीमण्डल बनाइएको थियो। एमालेका रघुवीर महासेठ उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका थिए भने नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र, रवि लामिछाने उपप्रधान तथा गृह, वर्षमान पुन अर्थ, शक्तिबहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ, भानुभक्त जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन, हितबहादुर तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि, पदम गिरी कानुन न्याय तथा संसदीय मामिला, ज्वालाकुमारी शाह कृषि तथा पशुपन्छी विकास, बलराम अधिकारी भूमि व्यवस्था तथा गरिबी निवारण, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, राजेन्द्र कुमार राई खानेपानी, हरिप्रसाद उप्रेती रक्षा, धनबहादुर बुढा सहरी विकास, डोलप्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा, सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा सूचना प्रविधि, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बनेका थिए। 2080 फागुन 27 मा नवल किशोर शाह सुडीलाई वन तथा वातावरण मन्त्री बनाइएको थियो। 2080 चैत 12 मा दीपक कार्कीलाई वन तथा वातावरण मन्त्रालयको राज्य मन्त्रीमा नियुक्ति गरिएको थियो। 2081 वैशाख 31 गते प्रदीप यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका साथै हसिना खानलाई स्वास्थ्य मन्त्रालयकै राज्यमन्त्री पदमा नियुक्ति गरिएको थियो। प्रधानमन्त्री प्रचण्डले अन्तिम पटक 2081 वैशाख 31 गते मन्त्री परिषद विस्तार गरेका थिए। 10 पटकको मन्त्री परिषद विस्तारमा 60 जना भन्दा बढी मन्त्री बनेका छन्।
वर्षा लागेसँगै सवारी साधन दुर्घटनाका घटना बढ्न थालेका छन्, जसले मानवीय क्षति मात्र होइन अङ्गभङ्ग हुनेहरू पनि बढेका छन्। देशकै राजधानी मानिने काठमाडौँ उपत्यका सबैभन्दा बढी सडक दुर्घटना हुने जिल्लाको रूपमा रहेको छ। देशभर साना तथा मझौला सवारी साधन दुर्घटनामा पर्ने क्रम बढे पनि न्यूनीकरणका लागि सरकारले कुनै प्रयास भने गरेको पाइँदैन।
सवारी दुर्घटनाका घटनामा मानवीय क्षतिसँगै अङ्गभङ्ग हुनेको संख्या कहाली लाग्दो छ। नेपालमा तुलनात्मक रूपमा दुई पाङ्ग्रे सवारी साधन बढी दुर्घटनामा पर्ने गरेका छन्, तर मानवीय क्षति धेरै गराउनेमा भने यात्रुवाहक सवारी साधन अगाडि छन्। द्रुतगति, चालकको लापरवाही र सडकमा मर्मत नभएका खाल्टाखुल्टीले दैनिक जसो सवारी दुर्घटना हुने गरेको छ। सबैभन्दा ठूलो दुर्घटना भने बर्खायाममा र चाडपर्वमा हुने गरेको तथ्याङ्कले देखाएको छ। दुर्घटना गराउने मुख्य कारण भने भत्किएका सडक र खाल्टाखुल्टी समयमा नपुरिनु र सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्नु हो। 2078-79 को ज्येष्ठ मसान्तसम्म तथ्याङ्कमा हेर्ने हो भने 24,537 सवारी दुर्घटना भएका छन्। यस्तै 79-80मा 23,597, 80-81मा 21,287 सवारी दुर्घटनामा संलग्न सवारी साधनहरू छन्। जसमध्ये सोही 3 वर्षको तथ्याङ्कसम्ममा भन्दा 80-81मा अलि कम देखिए पनि गुणात्मक रूपमा न्यूनीकरण हुन भने सकेको छैन। यसै वर्षको असार महिनाको 1 गतेदेखि 17 गतेसम्मको तथ्याङ्क हेर्दा 882 वटा सवारी दुर्घटना हुँदा 89 जनाको मृत्यु भएको छ। 1318 जना घाइते भएका छन्। यो अवधिमा 4277 जना मापस्य कारबाहीमा परेका छन्, जसमध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा सवारी दुर्घटना मापस्य लगायतमा अगाडि छ। उपत्यकालाई छुट्टै क्लस्टर मानिएर सार्वजनिक गरिएको तथ्याङ्क अनुसार दोस्रोमा कोशी प्रदेश, तेस्रोमा मधेस प्रदेश, चौथोमा बागमती प्रदेश, पाँचौंमा गण्डकी, छैठौंमा लुम्बिनी, सातौंमा कर्णाली र आठौंमा सुदूरपश्चिम प्रदेश रहेका छन्। नेपालमा दैनिक ट्राफिकको जानकारीमा आएका 50 देखि 52 को हाराहारीमा दुर्घटनाका घटना घट्ने गरेको छ। तीव्रगति र लापरवाहीमा कमी ल्याउन सकेमा दुर्घटना न्यूनीकरण गर्न सकिने प्रहरी वरिष्ठ उपरीक्षक तथा नेपाल प्रहरीका सहप्रवक्ता विश्व अधिकारीले बताए।
बिग्रिएको सडक एउटा दुर्घटनाको कारण हो। जस्तै कुनै ठाउँमा खाल्डो छ, त्यो खाल्डो देखिएन र त्यहाँ गएर दुर्घटना हुन सक्ने अवस्था हुन सक्ने भयो, त्यो सडकको कारणले हुने भयो। सबैभन्दा अहम कुरा भनेको नै रोडको इन्जिनियरिङ हो। त्यो दोस्रो कारण भनेको त्यसको प्रयोग गर्ने सचेत नागरिक भएर यदि आफू पनि सम्मानका साथ बाटोको प्रयोग गर्ने र अरूलाई पनि सम्मानका साथ प्रयोग गर्न दिने र ऐन नियम कानुनको पालना गर्ने भयो भने सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ, यो अन्य कुराहरूको अलावा।
दुर्घटना न्यूनीकरणका लागि नेपाल प्रहरीले विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। साधन स्रोतको बढ्दो अवस्थाले पनि सवारीमा चाप बढेको छ, जसले गर्दा साँगुरो बाटोमा सवारी चलाउन गाह्रो हुने र दुर्घटना बढी निम्त्याउने गरेको छ। सवारी चलाउने चालक, बाटो काट्ने यात्रु, सडक बेलैमा मर्मत नहुनु लगायतका कुरामा सबैले ध्यान दिनुपर्ने प्रहरीको सुझाव छ। दुर्घटनामा यान्त्रिक गडबडी र सडकको अवस्थाले पनि भूमिका खेल्ने हुँदा कम गति हुनासाथ यी गडबडीका कारण हुन सक्ने जोखिम पनि कम हुनेतर्फ चालक पनि सतर्क रहन आवश्यक देखिन्छ।
हाम्रो परिकल्पनामा हामीले बाटोको प्रयोगलाई कसरी सहज बनाउने र दुर्घटनालाई न्यूनीकरण गर्ने, जस्तै घुमाउरो ठाउँहरू छ भने त्यहाँ कस्तो प्रकारको इन्डिकेसन राख्ने, स्पिड लिमिट कसरी व्यवस्थित गर्ने, कति राख्ने भन्ने कुराहरूदेखि लिएर सेकेन्डमा हामी के भन्छौँ भन्दाखेरि यसको एजुकेसन र तेस्रो उपाय भनेको हामीले इन्फोर्समेन्ट गर्ने हो। जसले यति गर्दा गर्दै पनि मान्नुहुन्न भने त्यो उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने, बरु त्यो कारवाहीलाई अब चाहिँ के गर्नु सक्नुपर्छ हामीले भन्दाखेरि डिजिटाइज गर्न सक्नुपर्छ।
दुर्घटना तीव्र गतिले मात्र नभएर मापसे, क्षमताभन्दा बढी यात्रु राख्ने, साँगुरो बाटो, पानी परेको बेला चिप्लो सडक लगायतका कारणले पनि भइरहेको छ। यस्तो बेला जति कम स्पिडमा सवारी चलायो त्यति नै सुरक्षित हुनेतर्फ ट्राफिक प्रहरीले सचेत गराउँदै आएको छ। ट्राफिक प्रहरीले पछिल्लो समय नयाँ नयाँ प्रविधिको प्रयोग गरेर दुर्घटना न्यूनीकरणको प्रयास गरिरहेको बताए पनि त्यो पर्याप्त भने देखिएको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 60 किलो सुन तस्करीमा जिल्ला सरकारी वकिल कार्यालयले 60 जनालाई प्रतिवादी बनाउँदै काठमाडौँ जिल्ला अदालतमा अर्को मुद्दा दायर गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालयले दुई डिजिटल भुक्तानी प्रदायक कम्पनीहरूलाई समेत प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको हो। विभिन्न डमी कम्पनीका नाममा पैठारी भई आएका माल वस्तुहरूको परीक्षण गर्दा ती माल वस्तुहरूको पाट पूर्जामा भएको सुनको तौल 3194.668 किलोग्राम देखिन आएको अभियोग पत्रमा उल्लेख छ। यसरी बरामद भएको अवैध सुनको मूल्य 30 अर्ब 84 करोड 12 लाख 26,440 समेतलाई बिगो दाबी अभियोग पत्रमा गरिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ओलीलाई प्रधानमन्त्री बनाउने कंग्रेस एमालेको निर्णयमा प्रचण्ड बाधक, सहमति नतोड्ने देउवाको घोषणा, राष्ट्रिय सहमतिको सरकार बनाउन साना दलसँग संवाद।
19 महिनामा प्रचण्डले बनाए 60 जनालाई मन्त्री, 3 पटक समीकरण बदलिँदा 10 पटक मन्त्रीमण्डल पुनर्गठन, मन्त्रालय अस्थिर बन्दा उपलब्धि शून्य।
वर्षा लागेसँगै सवारी दुर्घटना बढ्यो। असारमा मात्रै 882 दुर्घटना हुँदा 89 जनाको मृत्यु। भत्किएका सडक एम्बुस बन्दै क्षति न्यूनीकरणको प्रयास निराशाजनक।
उत्तरी भारतमा धार्मिक सभामा भागदौड हुँदा कम्तीमा 50 जनाको मृत्यु, 150 भन्दा बढी अस्पतालमा भर्ना, मृतकको संख्या अझै बढ्न सक्ने सरकारी अधिकारीको जिकिर।
र युरोकप फुटबलको नकआउट चरणमा आज रोमानिया र नेदरल्यान्ड्स बीच भिडन्त हुँदै अर्को खेलमा अस्ट्रिया र टर्की बीच प्रतिस्पर्धा हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।